नमस्कार, आज हामी कुरा गर्दैछौँ साइबर अपराधको बारेमा। यो लोकसेवा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण, भनौँ न मस्ट नो टपिक हो। ल, ढिला नगरी सुरु गरिहालौँ है त। यो कुरा दिमागमा राख्नुहोस् है, यो टपिकबाट लोकसेवामा एउटा एमसीक्यू प्रश्न लगभग पक्का जस्तै हो। त्यसैले आजको यो छलफललाई एकदम ध्यान दिएर सुन्नुहोला, तपाईँको 1-2 मार्क्स यहीँबाट सुरक्षित हुन सक्छ। ल, अब सबैभन्दा पहिला हेरौँ साइबर कानुनका आधारभूत कुराहरू, माने जान्नै पर्ने तथ्यहरू। यिनीहरू यस्ता फ्याक्ट्स हुन् जुन तपाईँले कुनै पनि हालतमा बिर्सिनु हुँदैन, किनभने एमसीक्यूज बन्ने नै यिनैबाट हो।
अब साइबर अपराध भनेको के हो त? परिभाषा एकदम सरल छ, तर एमसीक्यूका लागि एकदमै महत्त्वपूर्ण। याद राख्नुपर्ने तीनवटा किवर्ड्स: इन्टरनेट, डिजिटल उपकरण अनि गैरकानुनी गतिविधि। यी तीन चिज प्रयोग गरेर गरिने कुनै पनि काम साइबर अपराध हो। यति सम्झिए पुग्छ।
नेपालको साइबर कानुनको कुरा गर्दा दुईवटा ऐन मुख्य छन्। एउटा छ विद्युतीय कारोबार ऐन 2063 र अर्को मुलुकी अपराध संहिता 2074। तर एमसीक्यूको लागि सबैभन्दा महत्त्वपूर्ण कुन हो त? त्यो हो विद्युतीय कारोबार ऐन 2063। परीक्षामा साइबर अपराधलाई नियमन गर्ने मुख्य कानुन कुन हो भनेर सोध्यो भने आँखा चिम्लेर यसैमा टिक लगाउनुहोला।
ल, कानुनको कुरा त भयो, अब अलिकति प्र्याक्टिकल कुरा गरौँ। सामान्य साइबर जालसाजीहरू कस्ता हुन्छन् र तिनका तरिकाहरू चिनौँ, किनभने लोकसेवाले आजकल यस्तै व्यावहारिक कुराहरूबाट प्रश्न सोधेर झुक्क्याउन खोज्छ।
नेपालमा बारम्बार देखिने साइबर अपराधहरूमा social media blackmailing, online scam, phishing, mobile banking fraud, data चोरी, ह्याकिङ अनि नक्कली प्रोफाइलबाट मानहानि गर्ने जस्ता कुराहरू पर्छन्। तर आज हामी विशेष फोकस गर्नेछौँ क्युआर कोड स्क्याममा। किन? किनभने यो अलि नयाँ र एकदमै बढ्दो खतरा हो। त्यसैले यहाँबाट समसामयिक प्रश्न बन्ने सम्भावना एकदमै धेरै छ।
त्यसो भए यो क्युआर कोड स्क्यामले खासमा काम कसरी गर्छ त? तपाईँले कहिले सोच्नु भएको छ? हेर्दा सामान्य देखिने एउटा क्युआर कोडले कसरी मानिसहरूलाई ठग्न सक्छ? यसको पछाडिको तरिका अचम्म लाग्दो किसिमले सरल छ।
यो एकदमै चलाखीपूर्ण तरिकाले गरिन्छ। सबैभन्दा पहिला ठगहरूले के गर्छन् भने पसलको जुन सक्कली क्युआर कोड हुन्छ त्यसको माथि आफ्नो नक्कली क्युआर कोडको स्टिकर टाँसिदिन्छन्। त्यसपछि तपाईँ हामी जस्तो ग्राहकले त्यसलाई पसलकै हो ठानेर स्क्यान गर्छौँ अनि भुक्तानी पसलेको खातामा जाँदैन, सिधै त्यो ठगको खातामा पुग्छ। कति सजिलो, तर कति खतरनाक।
त्यसो भए यो सबैबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण नियम के हो त? यो एउटा कुरा मात्र याद राख्नुहोस्, पैसा पाउनको लागि कहिल्यै पनि क्युआर कोड स्क्यान गर्नु पर्दैन। फेरि भन्छु, पैसा पाउनको लागि स्क्यान गर्ने होइन, पैसा पाउन त अरूले तपाईँको क्युआर कोड स्क्यान गर्ने हो। यो गोल्डन रुल हो। यसले तपाईँलाई धेरैजसो क्युआर स्क्यामबाट बचाउँछ।
ल, अब केही लेटेस्ट डेटा र तथ्याङ्कहरू हेरौँ। लोकसेवाले कहिलेकाहीँ स्ट्याटिक जीकेलाई करेन्ट अफेयरसँग जोडेर सोध्ने गर्छ, त्यसैले यो खण्ड पनि परीक्षाको लागि निकै महत्त्वपूर्ण छ। यो नम्बर याद गर्नुहोस्, 70%। नेपाल राष्ट्र ब्याङ्कको 2024को एउटा रिपोर्टले के भन्छ भने साइबर ठगीमा संलग्न शङ्कास्पद व्यक्तिहरूमध्ये 70% त 19देखि 30 वर्ष उमेर समूहका युवाहरू छन्। परीक्षामा यो प्रतिशत र उमेर समूह दुवै सोध्न सक्छ।
अनि अर्को डरलाग्दो तथ्याङ्क, 2024को मे महिनासम्मको डाटा हेर्ने हो भने अघिल्लो वर्षको तुलनामा साइबर ठगीका घटनाहरूमा 63%ले वृद्धि भएको छ। यसले के देखाउँछ भने यो समस्या एकदमै तीव्र गतिमा बढिरहेको छ।
ल, अब मानिलिउँ कोही साइबर अपराधको शिकार भयो भने उजुरी कहाँ र कसरी गर्ने, यो प्रक्रियाबारे पनि जानिराखौँ। यहाँबाट आधिकारिक निकायको नाम र सम्पर्क विवरण जस्ता सीधा प्रश्नहरू सोध्न सकिन्छ।
यो नाम कण्ठै पार्नुहोस्, नेपाल प्रहरीको साइबर ब्युरो। परीक्षामा सोध्न सक्ने एकदमै सम्भावित प्रश्न हो यो। नेपालमा साइबर अपराध हेर्ने आधिकारिक निकाय कुन हो? उत्तर, साइबर ब्युरो।
अब उजुरी कसरी गर्ने त? तपाईँ आफै साइबर ब्युरोको अफिस भोटाहिटी काठमाडौँमा जान सक्नुहुन्छ वा फोन नम्बरहरू 01-5970021 र 9851286773मा सम्पर्क गर्न सक्नुहुन्छ। अनि अनलाइन उजुरीको लागि आधिकारिक वेबसाइट छ www.cyberbureau.gov.np। यो ठेगाना, फोन नम्बर र वेबसाइट तीनवटै कुरा परीक्षाको लागि महत्त्वपूर्ण छन्।
ल, अहिलेसम्म पढेका कुराहरू कतिको दिमागमा बस्यो त? अब त्यसलाई जाँच्ने बेला भयो।
आउनुहोस्, द्रुत गतिमा केही एमसीक्यूहरू अभ्यास गरौँ। पहिलो प्रश्न, नेपालमा साइबर अपराधलाई नियमन गर्ने मुख्य कानून कुन हो? अप्सनहरू छन् ए मुलुकी अपराध संहिता 2074, बी नेपालको सूचना प्रविधि नीति, सी विद्युतीय कारोबार ऐन 2063 वा डी कम्पनी ऐन 2063। 3 सेकेन्ड सोच्नुहोस्।
यसको सही उत्तर हो अप्सन सी, विद्युतीय कारोबार ऐन 2063। हामीले अघि नै भनेका थियौं, यही नै साइबर अपराधको लागि मुख्य कानुनी आधार हो।
ल, दोस्रो प्रश्न। 2024को रिपोर्ट अनुसार कति प्रतिशत साइबर ठगीका शङ्कास्पद व्यक्तिहरू 19देखि 30 वर्षका छन्? अप्सनहरू ए 40%, बी 50%, सी 60% वा डी 70%। याद छ त यो डेटा? फेरि 3 सेकेन्ड सोच्नुहोस्।
सही उत्तर हो अप्सन डी 70%। यो करेन्ट डाटा हो, परीक्षाको लागि एकदमै महत्त्वपूर्ण।
अब अन्तिम प्रश्न। यो अलिकति घुमाउरो छ है। क्यूआर मार्फत पैसा प्राप्त गर्न एक व्यक्तिले के गर्नुपर्छ? ए पठाउनेको क्यूआर कोड स्क्यान गर्ने, बी पठाउनेबाट ओटिपी लिने, सी पठाउनेले स्क्यान गर्नका लागि आफ्नो क्यूआर दिने वा डी विशेष एप डाउनलोड गर्ने। राम्ररी सोच्नुहोस् है।
हो, यसको सही उत्तर हो अप्सन सी, पठाउनेले स्क्यान गर्नका लागि आफ्नो क्यूआर दिने। हाम्रो गोल्डेन रुल याद छ नि? पैसा पाउनको लागि कहिल्यै पनि आफूले स्क्यान गर्ने होइन, अरूलाई आफ्नो क्यूआर दिने हो।
ल, अब जाँदा जाँदै एकपटक सरर रिभाइज गरौँ। यो पाँच कुरा मात्र याद राख्नुभयो भने साइबर अपराधको टपिकबाट आउने एमसीक्यू तपाईँको लागि पक्का हुन्छ।
नम्बर 1, मुख्य कानून हो विद्युतीय कारोबार ऐन 2063। नम्बर 2, मुख्य निकाय हो नेपाल प्रहरीको साइबर ब्युरो। नम्बर 3, मुख्य तथ्याङ्क 70% शङ्कास्पद व्यक्तिहरू 19देखि 30 वर्षका छन्। नम्बर 4, क्यूआरको नियम, पैसा पाउन कहिल्यै स्क्यान नगर्ने। र अन्तिम नम्बर 5, उजुरी गर्ने ठाउँ भोट IT र साइबर ब्युरोको वेबसाइट र फोन नम्बरहरू। यति जानेपछि तपाईँ यो टपिकको लागि तयार हुनुभयो।
अर्को यस्तै महत्त्वपूर्ण टपिकको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अनि रिभिजनको लागि यो भिडियोलाई सेभ गरेर राख्नुहोस्। थप जानकारी र निःशुल्क सामग्रीहरूका लागि www.loksewa.online मा पनि जान सक्नुहुन्छ। धन्यवाद।